ईश्वरले मानिसलाई एउटा कुरा बराबर दिएको छ, त्यो हो समय। संसारका हरेक व्यक्तिसँग 24 घण्टा भन्दा 1 सेकेन्ड बढी न कम हुन्छ र त्यसको सदुपयोगले जीवन सफल बनाउँछ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। सच्चा कला ईश्वरको आदरपूर्ण अनुकरण हो। यहाँ केही यस्ता कलाकार छन् जो सूर्यलाई पहेँलो दृश्यमा उतार्छन्, तर केही यस्ता कलाकार पनि छन् जो कला र बौद्धिकता मिसाएर पहेँलो दृश्यलाई नै सूर्यमा रूपान्तरण गर्दछन्। आज हामीसँग हुनुहुन्छ एक यस्तो कलाकार, उहाँको कुनै गुरु छैन, उहाँ कुनै आर्ट कलेजमा जानु भएन। उहाँ भन्नुहुन्छ, उहाँले चिरा परेका भित्ता हेरेर उहाँ कवि र कलाकार बन्नुभयो। रुखका जरा, हाँगा बिङ्गा, काठका टुक्राबाट उहाँले करिब 42 वर्षदेखि सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रकाशन एवं मनको उच्चतम भावनाहरूलाई कला मार्फत मूर्त रूप दिन सफल हुनुभएको छ। आउनुहोस्, वरिष्ठ कलाकार नरेन्द्र बहादुर श्रेष्ठजीलाई भेटौँ।
म सानो अवस्थामा टन्सिलको रोगी, अनि हरेक 15-15 ज्वरो आउँथ्यो। ज्वरो आइसकेपछि कसैलाई बोल्न पनि मन लाग्दैन थियो, अनि सिर कोरिकन अनुहार पनि हेर्न मन लाग्दैन थियो कसैको। भित्तातिर म फर्कन्थेँ र त्यति बेलाको ल्युन लागेको घरहरू हुन्थ्यो। ल्युन भनेको मतलब हाम्रो माटो, भुस, गोबरले लिपिरहेको यस्तै चाहिँ तपाईँको हुन्थ्यो। अनि त्यो जब सुकिसकेपछि त्यो चिरा परेका भित्ता भनेपछि त्यो भित्ताहरू चिरा परेकाहरू हुन्थे। अनि त्यो चिरा परेका भित्ताहरू मैले अनेक आकृतिहरू देख्थेँ, बाङ्गो टिङ्गो, रुख, मतलब घर, गाडी जस्तो देखिन्थे। त्यही कल्पनाशीलको कारणले गर्दाखेरि मैले सायद साहित्य र कलातिर सायद पदार्पण मैले गरेँ होला। सानोमै एक किसिमको बाउको अनुभूति मैले पाइनँ। बुवाको स्वर्गीय भइसकेपछि 2-3 महिनापछि, 2 महिनापछि म जन्मेको भएँ। भनेपछि मलाई थाहा छैन। भनेपछि बिना बाउको, आमाको स्नेहमा पालिएको व्यक्ति, बाउको स्नेह कति हुन्छ भन्ने कुरा मैले अनुभूति लिन सकेन। भनेपछि आजसम्म यहाँ पुग्नुमा सङ्घर्षै सङ्घर्षको आधारबाट यो ठाउँसम्म म आइपुगेको हो। जीवनमा सफल भन्ने कुरा के छ भने कुनै पनि चिज आयो भने त्यो एउटा च्यालेन्ज हो। त्यो च्यालेन्जलाई हामीले स्वीकार गर्न जान्नुपर्छ, होइन? भनेपछि र मेरो आफ्नो जीवनमा अनेक आरोह अवरोहहरू आए, भनेपछि म कहिले पनि विचलित भइनँ। भनेपछि दृढ इच्छा भइसकेपछि गर्न नसक्ने भन्ने कुरा होइन। त्यसलाई चाहिँ मैले के छ भने अनवरत रूपमा लागेँ, आखिरमा गएर केही न केही सफल चाहिँ हुँदो रहेछ। आजको दिनसम्म पनि म एकछिन पनि चुप लाएर बस्दिनँ, केही न केही गरिरहेको हुन्छु, केही सृजना गरिरहेको हुन्छु, केही लेखिरहेको हुन्छु, केही पढिरहेको हुन्छु। भनेपछि मेरो जिन्दगीको लाइफस्टाइलमै एउटा कस्तो किसिमको हुन्छ भने काम गर्नुपर्छ, गर्नुपर्छ, सोच्नुपर्छ भन्ने आधारले चाहिँ म यहाँ आएको हो। र 24 घन्टाको समयलाई सदुपयोग हामीले आफूले गर्ने हो। समयलाई म्यानेजमेन्ट गर्न जान्नुपर्छ। यदि समयलाई हामीले म्यानेजमेन्ट गर्ने हो भने पक्कै पनि समयलाई चाहिँ हामीले हातमा लिन सक्छौँ। मेरो जीवनमा पनि अनेक किसिमका आरोह अवरोहहरू आए, तर म कहिले पनि के छ भने त्यसबाट पछाडि भागिनँ। अनवरत रूपमै सङ्घर्षै गरेर चाहिँ अघि बढेँ। र मलाई प्रेरणा दिने शक्तिहरू अनेक छन्, जस्तो मेरो आमै भयो, एउटा आध्यात्मिक शक्तिबाट पनि मलाई चाहिँ केही न केही प्रेरणा दिएको छ। भनेपछि मेरो अर्धाङ्गिनी, मेरो श्रीमतीबाट पनि मैले धेरै चिज लिएको छु र त्यसलाई गहन गरेको कारणले पनि आज म यो अवस्थामा आएको जस्तो मलाई लाग्छ। अझ पनि म अघि बढ्नुपर्छ। जबसम्म त्यो अघि बढ्नुपर्छ भन्ने किसिमको चाहिने मतलब चाहिँ हुँदैन, तबसम्म मान्छे के छ भने घडीको त तपाईँको ब्याट्री नभएपछि कसरी हुन्छ भने ठ्याक्कै अड्किन्छ। भनेपछि त्यो सङ्घर्षलाई पनि गर्दै जानुपर्छ, जीवन पनि अघि बढ्दै जानुपर्छ, कहिले पनि पछाडि फर्केर हेर्नु हुँदैन। मेरो सफलताको भन्दाखेरि पनि काम गर्दै गर्दाखेरि सबै चिज सफलता भनेपछि हुँदैन। भनेपछि त्यो सफलता के छ भने आउँदाखेरिको अब्स्टिकललाई पनि यदि हामीले सोच्दै जाने हो भने त्यो मान्छे अघि बढ्नै सक्दैन। हिँड्दै गर, तिमी गर्दै अघि बढ्दै गर, अनेक किसिमको बाधा अडचनलाई पन्छ्याउँदै पन्छ्याउँदै यदि हामी अघि बढ्न सक्यौँ भने प्रत्येक व्यक्तिले आफ्नो जीवन सफलतामा आउन सक्छ। म कहिले पनि डराइनँ, कहिले पनि कुनै पनि चिज आउँदाखेरि म भाग्ने काम चाहिँ गरिनँ। यही तपाईँको मैले जुन जरा कला मैले गर्दाखेरि पनि एउटा च्यालेन्जिङ छ नि, त्यो जब मैले लिएर आएपछि एउटा च्यालेन्जिङ हो, त्यो म गर्छु भनेर चाहिँ घुँडा ढसेर गएपछि मैले आजसम्म सफलतै पाएका छु। यदि मैले बिचमा छोडेको भए आज यो अवस्थामा म सायद आउँदैन थिएँ। जति बेला म कविता लेख्छु, कविता लेखिसकेपछि जब जन्मन्छ त्यो बहुत आनन्द म लिन्छु। मैले बनाएको कृतिलाई वर्षौँ लगाएर पनि मैले बनाएँ, त्यो तयार भइसकेपछि म हेरेको हेरै गर्छु र समाजमा एउटा व्यक्तिलाई केही आफूले सेवा पुर्याउन सक्यो भने म आफूलाई चाहिँ तृप्त ठान्छु। मेरो यो जरा कला चाहिँ तपाईँ खोज्नुको निमित्त म बगरतिर जङ्गलतिर म जान्थेँ, कुनै पनि बाङ्गा बिङ्गा रुखहरूलाई चाहिँ म लिइकन आउँथेँ र त्यसलाई म घरमा आइसकेपछि निहाल्थेँ। आज निहाल्यो, भोलि निहाल्यो, पर्सि निहाल्यो, वर्षौँ वर्षौँ निहालिसकेपछि जब त्यसमा कुनै किसिमको एउटा थिम मैले देख्छु, किन प्रकृतिले केही न केही त्यो बनिरहेछ, बोलिरहेछ, भनिरहेको छ भने त्यसलाई चाहिँ मेरो दृष्टिकोणले जब त्यसलाई देखिसकेपछि म त्यसलाई चाहिँ तपाईँको बनाउन थाल्छु। भनेपछि मेरो जति पनि अहिले तपाईँले देखिराख्नु भएको छ जुन जरा कला छ, काठे कला मैले भनिरहेको छु कि त्यसमा चाहिँ के छ भने जीवन्त दिने काम चाहिँ मैले मात्र होइन कि मलाई कसैले प्रेरणा गरिरहेछ, त्यो प्रेरणा अनुसार मैले गरिरहेको छु। र मैले गत साल 42 वर्षपछि मैले बनाएका सिर्जना, मेरो कोठामा लुकेका सिर्जना, म भित्र मात्र बसेका सिर्जनालाई मैले तपाईँको नेपाल आर्ट काउन्सिलमा मेरो आफ्नो प्रदर्शन गर्न पाएँ नि, त्यो नि मेरो उपलब्धि जस्तो मलाई लाग्छ। यो मुलुक नेपाल मन्दिरै मन्दिरको देश हो भने जरा कलाको पनि देश हुनसक्छ। जब मैले लिएर आउँछु नि, त्यो प्रकृतिले आफ्नो एउटा then छ, आफैले बनाएको छ। भनेपछि मैले त्यसलाई हेर्दा हेर्दा मैले वर्षौँ वर्षौँ पनि हेरेको छु। कुनै कुनै बनाउँदाखेरि मैले 12 वर्ष लगाएर पनि बनाएको छु, जस्तो यो अहिले 12 वर्ष लगाएर मैले बनाएको छु। भनेपछि जब मैले त्यसमा मेरो आफ्नो दृष्टिकोणले देखेँ, जब देखिसकेपछि वास्तवमा त्यसले के के चिजमा चाहिँ मतलब एउटा चाहिँ रोल हुन्छ भन्ने किसिमको चाहिँ मैले स्टडी गर्नै पर्छ। त्यो अनुसारको बनाएको कारणले गर्दाखेरि मैले कुनै जोडेर बनाउँदैन, म एक पिस बनाउँछु, जे बनाउँछु एक पिस बनाउँछु र त्यो विषयमा चाहिँ एउटा गहन अध्ययन गरेर मात्रै म बनाउँछु, त्यसै ह्याफेजार्डली चाहिँ म बनाउँदैन। मैले सबभन्दा लामो अवधिसम्म 10-12 वर्ष लगाएर गरेको यही कृति हो, जसको नाउँ मैले चाहिँ भविष्यद्रष्टा, नेपाली भविष्यद्रष्टा नोस्ट्राडामसको थिममा बनाएको। तपाईँ एउटा हेर्नुहोस्, एउटा चिन्तक, महान चिन्तकको अनुहारको तपाईँको फेसियल एक्सप्रेसन हेर्नुहोस्, एउटा कुनै एउटा हात आइकन उसले अब तपाईँको फोरकास्टिङ गर्दैछ होइन। यो हेर्नुहोस् त, यो हात कसैको आइकन, यो वान पिस हो, यसमा कुनै किसिमको पनि जोडिएको छैन है। यो हातमा चाहिँ आइकन चाहिँ मतलब उसले आफ्नो फोरकास्टिङ गरिरहेछ भने कसैको बिना शक्ति पनि उसले भन्न सक्दैन। एउटा आशीर्वाद, भगवान्को आशीर्वाद, एउटा आध्यात्मिक शक्तिको आशीर्वाद बिना पनि हुन सक्दैन। त्यस्तै तपाईँले यहाँ हेर्नुहोस् त, एउटा हाँस देखिराख्नु भएको छ होला। हाँस भनेको सरस्वतीको वाहन हो। भनेपछि यो व्यक्तिमा त्यो शक्ति पनि चाहिन्छ, विद्या पनि चाहिन्छ। भनेपछि समस्तगत रूपमा मैले जाने यसमा जाने हातै हात प्रयोग गरेको छु। यहाँ हात छ, यहाँ हात छ, यहाँ हात छ, अनि हत्केला छ, यहाँ छ। होल पिस तपाईँले हेर्नुहोस् भने कमसेकम यो हातको पाम, घडी बाँध्ने नाडी, यो चाहिँ तपाईँको यो होइन। अनि जस्तै यहाँ तपाईँले सुगा पनि देख्नुहुन्छ, यो कुनै सुगालाई थपेर राखेको चिजहरू होइन। भनेपछि हिस्लर, जस्तो नोस्ट्राडामसले हिस्लर भनेर हिटलरलाई पनि इङ्गित गरेका थिए, ट्विन टावरका पनि कुरा गरेका थिए। भनेपछि हिस्लर भने जस्तै जो कि हिस्लर भने हिटलर पनि भयो। भनेपछि यो मुलुकमा एकजना राजनीतिज्ञलाई पनि चाहिँ तपाईँको चाहिँ यहाँ दिएको छ। उहाँले यो मुलुकमा कस्तो के गर्नुभयो भन्ने कुरा आफ्नो सिद्धान्तको पट्टिले हेर्ने कुराहरू हो। यो तपाईँले चिन्नुहुन्छ, यो चाहिँ तपाईँको के छ भने एउटा राजनेता हो, गिरिजाप्रसाद कोइराला तपाईँले देखिराख्नु भएको छ। भनेपछि यो नोस्ट्राडामस अथवा भविष्यद्रष्टाले चाहिँ मतलब उहाँलाई पनि एउटा क्रिएसन गरेको छ। के कारणले क्रिएसन गर्यो भन्ने कुरा म भन्न चाहदिनँ। भनेपछि जुन मैले बनाएँ, धेरै वर्ष लगाएर मैले बनाएको चाहिँ यो कृति हो। यो सङ्घर्ष भन्ने किसिमको हो। यो कुकुर र मान्छेको प्रेम कस्तो हुन्छ भन्ने किसिमको त्यो हो। कुकुर पालेकोहरूले घरमा आउने बित्तिकै कसरी उसले आफ्नो प्रतिक्रिया जनाउँछ भन्ने किसिमको हो। यो महाभारत हो, यो गणेशको, तपाईँको यो चाहिँ नि रावणले सीताजीलाई हरेर लगेको तपाईँको यो हो।
भनेपछि प्रायः चाहिँ नि मतलब यही हो। मेरो 42 वर्ष 43 वर्षदेखिको मेरो कामहरूलाई अब जबसम्म मेरो म्युजियम बन्दैन तबसम्म मेरो आफ्नो घरै चाहिँ एउटा म्युजियमको रूपमा रहेको छ। यो मेरो 1973मा बनकालीको एउटा मैले ओइलमा गरेको हो। यी सबै चिज हुन्। यसलाई भन्ने त यो मेरो साहित्यमा पाएको कुरा हो यो, होइन? व्यथित काव्य पुरस्कार, धरणीधर पुरस्कार, यो मेरो साहित्यिक पुरस्कार मात्र हो। जानी नजानी पनि एउटा के छ भने मनमा लागेका उद्वेगहरूलाई कसरी शान्त गर्ने त भनेपछि कहिले कहिले म क्यानभासमा केही रङहरू पनि पोत्छु, कागजमा चाहिँ तपाईँ कलमले केही कविताहरू पनि कोर्छु र काठहरू तपाईँको जरा भेट्यो भने त्यो जरामा पनि खेल्छु। भनेपछि तपाईँको यो पेन्टिङहरू पनि क्यानभासमा गर्ने गरेको छौँ। यो पेन्टिङ मैले 2032 सालमा पूर्वाञ्चल स्तरीय नाफाले एक्जिबिसन गर्दाखेरि यो पेन्टिङले दोस्रो पुरस्कार प्राप्त गरेको मेरो पेन्टिङ हो, जुन कि आइल कलरमा मैले गरेको, होइन? यहाँ तपाईँको बुद्ध देख्नुहुन्छ, यो किसिमको हत्या हिंसाका कुराहरूलाई लिइकन चाहिँ तपाईँको मैले बनाएको। मेरो बारेमा लेखेका यो चाहिँ तपाईँको शोधपत्रको शारदाको पनि भयो। यो मेरो चाहिँ नि उभेर मेरो अभिव्यक्ति भनेपछि यो भारतको निराला पब्लिकेसनबाट भयो। मेरो कविताको किताबहरू यही हो, खास त केही छैन। मधुपर्कको पनि मेरो आवरणहरू र मेरो सिडी पनि छ र कहिले कहिले कविता को आधारमा चाहिँ एउटा गीतकारको रूपमा पनि। यो ग्लास प्लेन पेन्ट हो, यो पनि म र मेरो छोरा मिलेर यसलाई गरेको। सकेसम्म के छ भने यो आफैले गर्ने कोसिस चाहिँ नि गर्छु। यो ग्लास पेन्ट यो सिसामा मतलब के छ एउटा प्याटर्नलाई त्यो ग्लास पेन्ट गर्ने किसिमको यो प्रविधि हो। यो मेरो लाइब्रेरीको रूपमा मैले यो बनाएको हुँ र मेरो कलेक्सन बनेको मतलब ल्याएको कलेक्सन कति मैले पढेँ कति पढेँ त्यो आफ्नो ठाउँमा छ भने यो चाहिँ मेरो यो कक्ष नै मेरो के छ भने साहित्य कला सिर्जना गर्ने एउटा कक्ष मेरो हो। यो ठाउँमा भएपछि मेरो सिर्जना गर्ने छ नि, पढ्ने, केही लेख्नु पऱ्यो भने अथवा मेरो कुनै पेन्टिङ गर्नु पऱ्यो भने मेरो एउटा सानो लाइब्रेरी मैले बनाएको छौँ। साहित्य र कलामा लागिसकेपछि मैले केही सिर्जना गरेको चिज समाजमा दिन सक्यो भने मेरो मृत्यु छैन। भनेपछि भौतिक शरीर मैले त्यागौँला, तर के छ भने जुगौँ जुगसँग मेरो चाहिँ नि यो गाँसेको कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि नि म यो क्षेत्रमा चाहिँ नि लागि परेको कारण चाहिँ त्यही नै हो। आफ्नो स्वस्थ रहन म आफूलाई व्यायाम गर्छु। खानपानमै हामीले एकदमै ध्यान दिनुपर्छ। मुख्य त खानपान हो। खानपानमा मात्र ध्यान दिइकन पनि हुँदैन। मतलब के छ भने एउटा व्यायामहरू पनि गर्नुपर्छ, योगहरू पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ। भनेपछि अनि सन्तुलित यदि खाना हामीले खाने हो भने मलाई लाग्छ कुनै किसिमको पनि स्वास्थ्यमा चाहिँ असर पर्छ जस्तो मलाई लाग्दैन।
कला लाभका निम्ति होइन, कलाकै निम्ति समर्पण हो भन्ने नरेन्द्र बहादुरजीको दर्शन हो। कलाले विचारलाई मूर्त रूप दिन्छ। प्रकृतिलाई पूर्ण सच्चाइका साथ उपस्थित गर्नु नै कलाको महान विजय हो। उनको यही कल्पनाशीलता पछि साहित्य र कलातर्फ अनुराग बढाउने माध्यम बन्यो। उहाँको कलामा उन्नत चिन्तन र ज्यादै मननयोग्य सन्देशको संयोजन छ। उहाँले राष्ट्रका निमित्त कलाका माध्यमबाट जुन योगदान दिइरहनु भएको छ, यसलाई राष्ट्रकै गौरवका रूपमा लिनुपर्छ। उहाँको सिर्जनालाई सम्मान गर्दै यस्तै प्रेरणादायी विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।